यहाँ तपाईँलाई लु एक दुईवटा हामी कुरा जान्न चाहन्छौँ तपाईँबाट।
हुन्छ, नमस्कार, तपाईँहरू आइदिनु भएकोमा।
यो फर्स्ट त हामी के जान्न चाहन्छौँ भने यो अलैँचीको बिरुवा जुन तपाईँले अहिले एक्सपोर्ट गर्नुहुँदैछ भुटान, कहाँ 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 कहाँ, दार्जिलिङ, खरसाङ कहाँ कहाँ पठाउनु भयो, यसमा हामीले बिरुवा अब कति पब्लिक यस्तो खालको फार्मर्स हुनुहुन्छ जसलाई यो सेरेमना एकदमै राम्रो क्वालिटीको बिरुवा रहेछ तपाईँकोमा, र यो बिरुवा कसरी चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ? तपाईँ थ्रु अब कन्ट्याक्ट केही हाल्नुहुन्छ तपाईँले कि यहाँ के गर्नुहुन्छ?
यो चाहिँ अहिले हामीले यसो गर्दैछौँ, अब यो अलैँचीको चाहिँ अहिले अब सिजन छ, मेन जुनदेखि यसको सिजन सुरु हुँदैछ, अलैँचीको सुरु हुन्छ भने साथसाथै हामी सेप्टेम्बरसम्म हाम्रो रोप्ने सिजन एकदमै राम्रो हुने गर्दछ।
हजुर।
र अर्को के छ भने अब जति हाम्रोमा यो अहिले राम्रो क्वालिटीको सेरेमला अलैँची छ, लार्ज कार्डमम भन्छ हो, यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ बिरुवा चाहिँ जति पनि हाम्रो कस्टमरले, हाम्रो जति पनि फार्मर्सहरू हुनुहुन्छ, यो सेरेमला अलैँची रोप्ने इच्छा गर्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ मसँग कन्ट्याक्ट गरेर फोन नम्बर मैले मेरो भिडियोमा, हरेक भिडियोमा मैले हालिदिने गर्दछु।
हजुर।
र साथसाथै त्यो मेरो डिस्क्रिप्सन, भिडियोको डिस्क्रिप्सन जुन युट्युबमा हाल्छु म, युट्युब फेसबुकमा, त्यसको डिस्क्रिप्सनमा पनि उहाँहरूले मेरो कन्ट्याक्ट नम्बर आरामले पाउन सक्नुहुनेछ।
हजुर। पाउन सक्नुहुन्छ है।
हजुर।
तपाईँले यो अलैँची चाहिँ कति प्रकारको रोप्नुहुन्छ र यसको प्रडक्सन कस्तो छ योपालि, के हामी जान्न चाहन्छौँ यसको विषयमा?
अब अलैँची कति प्रकारको भन्दा हाम्रोमा अहिले भएको भनेको क्वालिटी, राम्रो क्वालिटी अलैँची भनेको हाम्रो सेरेमलै छ।
हजुर।
र साथसाथै भारलाङ हुन्छ भन्छ, तर भारलाङ हामी त्यति बेसी भारलाङ रोपेको छैनौँ अहिले। र अहिले चाहिँ हाम्रो यो बगानहरू हेऱ्यो भने यो त हाम्रो सानो हो, मुनि छ, अरू दुई तिनवटा छ।
रोप्नु भएको छैन है। हजुर।
र हाम्रोमा चाहिँ सेरेमला एकदमै बेसी छ अहिले अलैँची नै भन्नु हो भने चाहिँ। अनि अरू अलैँची, अरू क्वालिटीको अलैँची, जुन मिक्सर अलैँची छ, जुन चाहिँ अब साउने, भारलाङ, त्यहाँबाट गोलसाईदेखि लिएर मधुसाईहरू हुन्छ, योहरू हामी कुनै रोपेका छैनौँ अहिले। अहिले चाहिँ हामी एकदमै सेरेमलामै मात्रै खेती गर्दैछौँ, फार्मिङ चाहिँ सबै सेरेमलाई मात्रै रोप्दैछौँ।
हजुर। अरू अलैँची हेरी चाहिँ सेरेमना कस्तो प्रडक्सन दिन्छ? जस्तै अब यो सेरेमना यहाँ त सेरेमनै रहेछ प्रायः, र यो अलैँचीले चाहिँ प्रडक्सन राम्रो दिएर तपाईँले लाउनु भएको कि या तपाईँलाई यो बिरुवा एक्सपोर्ट गर्न सजिलो भएर लाउनु भएको के छ यसको चाहिँ?
यो सेरेमलामा चाहिँ कस्तो छ भने तपाईँको नर्मल अलैँची साउने रामसाई चाहिँ तपाईँको 3, 3.5 वर्ष, 4 वर्षदेखि मात्रै, 3 वर्षमा छुरी लाएर 4 वर्षदेखि मात्रै हाम्रो प्रडक्सन सुरु हुन्छ।
हजुर।
त्यो पनि अब यस्तो हुन्छ, सेरेमला र साउनेमा डिफ्रेन्स चाहिँ के छ भने हाम्रो सेरेमलामा चाहिँ तपाईँको जति पनि बुङ्गा लाग्छ त्यो बुङ्गामा 30-35वटा दाना लाग्छ र त्यो छोडाइसकेपछि उसको त्यो खोस्टा चाहिँ साह्रै सानो हुन्छ, जुन चाहिँ अब एउटा दानो सेरेमलाको दानो जत्रो मात्रै हुन्छ।
ए हजुर।
र एज कम्पेयर टु साउने रामसाई चाहिँ हाम्रो बुङ्गा सानो हुन्छ, साथसाथै उसको दाना पनि मसिनो हुन्छ अनि खोस्टा बेसी हुन्छ।
हजुर।
त्यो भएर चाहिँ हामी चाहिँ एकदमै सेरेमलापट्टि नै फोकस गरेर काम गर्दैछौँ अहिले चाहिँ।
ए, अनि यसको यो साउने तपाईँले अहिले भन्नुभयो जुन जुन अलैँची, यसको हेरेर यसको प्राइस, प्रडक्सनको प्राइस चाहिँ कि यसको बेसी छ कि एउटा एभरेजमै छ हेर्नुपर्दा?
हजुर। अहिलेको सिनारियोमा हेर्नुपर्दा चाहिँ हाम्रो साउने र सेरेमलाको जुन लार्ज कार्डमम भन्छ सेरेमलालाई, यसको र साउनेको चाहिँ लगभग डिफ्रेन्स 10,000 जतिको हुन्छ।
ए हजुर। हजुर।
अब यसमा अहिले सेरेमलाको भाउ छ होला 70देखि लिएर 80,000 छ भने तपाईँको साउनेमा हाम्रो 10,000 या 12,000 माइनस चाहिँ कम्ती नै हुन्छ, 68 70सम्म मात्रै हुने चान्सेस हुन्छ हो।
हजुर। हजुर। ए।
साथसाथै अब यसमा के हुन्छ भने हाम्रो साउने अलैँची लाँदाखेरि चाहिँ जहाँ पनि हामीले सेल गर्न लान्छौँ त्यहाँनिर यसलाई चाहिँ अब मसिनो दाना भएर कि चालेर ल्याउनुपर्छ भन्छ हो।
हजुर। हजुर।
साथसाथै अब कि नचाली लाँदाखेरि अलिकति अझै दाम कम्प्रोमाइज गरिदिन्छ, घटाइदिन्छ उहाँहरूले। त्यसो गर्दा हामीले सेरेमलामा एकदमै फाइदा छ अहिलेसम्म हेर्दा।
ए हजुर। यो बिरुवा चाहिँ कहिलेसम्म रोप्दा चाहिँ एकदम अब मतलब कुन सिजनमा रोप्दा चाहिँ बिरुवा राम्रो हुन्छ? यो चाहिँ कुन सिजनमा रोप्दा एकदम बिरुवा फस्टाएर आउने हुन्छ, यो चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ? कुन महिना?
यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब सेरेमला अलैँचीको एकदमै राम्रो सिजन भनेको जुनदेखि सुरु गर्छौँ हामी रोप्नु, जुन, जुलाई, अगस्त, यो तिनवटा महिना एकदमै बेस्ट मानिन्छ रोप्नुको लागि।
हजुर।
साथसाथै हामी अलिकति छिटो रोप्दाखेरि मेको 15देखि सुरु गर्दा हुन्छ।
हजुर। हजुर।
र हामी अलिकति पछाडि जाँदा हामी सेप्टेम्बर 15सम्म हामीले रोप्न सक्छौँ यो अलैँची।
ए हजुर।
त्यति बेरसम्म रोपेको चाहिँ हाम्रो त्यस्तो इफेक्ट कुनै पर्नेवाला छैन, राम्रो एकदमै राम्रो टुसा आउने गर्दछ। अनि हामीले त्यहाँबाट उता गयौँ भने पनि अलैँची त हतपत मर्दैन, तर यसमा के हुन्छ भने टुसा अलिकति कम्ती दिन्छ हामीले सिजन सकिएर रोपेको अलैँचीले चाहिँ।
ए हजुर हजुर।
हजुर, त्यस्तो छ।
तपाईँले खेती चाहिँ अहिले कति गर्नुभएको छ अलैँचीको? सेरेम नै मात्रै लाउनु भएको रहेछ, कति चाहिँ लाउनु भएको छ? र बिरुवा अहिले तपाईँले एक्सपोर्ट गर्न बाइचान्स अब कसैले तपाईँलाई कन्ट्याक्ट गरिहाल्यो भने बिरुवा एक्सपोर्ट गर्न सक्नुहुन्छ?
हाम्रो
अहिले बिरुवा तपाईँसँग एभाइलेबल छ?
हजुर, हाम्रो अहिले अब खेती भन्नुपर्दा हाम्रो लगभग 5-6 एकरमा छ होला, 5-6 एकर जमिनमा छ।
आम्मामा है, त्यत्रो छ नि। हजुर।
हजुर, अनि साथसाथै बिरुवाको कुरा गर्दा मैले बिरुवामा जति पनि हाम्रो फार्मर्सहरू हुनुहुन्छ उहाँहरूलाई मैले अहिलेसम्म चाहिँ बिरुवा अब ट्रान्सफर गरिरहेको छु, सेल गरिरहेको छु।
हजुर।
उहाँहरूलाई उनीहरूको रिजनेबल प्राइस जति हामीले लिनुपर्छ त्यही अनुसारले हामी सेल गर्दैछौँ।
हजुर।
र साथसाथै आउँदो दिनहरूमा पनि हाम्रोमा अझै पनि हाम्रो सेरेमला अलैँचीको स्याप्लिङ्स एकदमै राम्रो क्वालिटीको स्याप्लिङ्स छ, अनि अझै पनि हामी सेल गर्दैछौँ, गरि नै रहेको छौँ।
हजुर।
हजुर, त्यस्तो छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिदिनु भयो।
हुन्छ, धन्यवाद। हुन्छ।
उहाँ हुनुहुन्थ्यो एचपी शर्मा, उहाँ एकदमै जागरुक फार्मर्स हुनुहुन्छ र उहाँको युट्युबमा हाम्रो च्यानल पनि छ, उहाँले सबैले भिडियो हाल्नुहुन्छ। उहाँसँग कन्ट्याक्ट गरेर तपाईँहरू इच्छुक हुनुहुन्छ भने बिरुवा लिन या प्रडक्सन किन्न सबै सब उहाँ एकदमै यो फिल्डमा एकदमै एक्टिभ हुनुहुन्छ। र तपाईँले यो सेरेमना अलैँचीको कुरा गर्नुभयो, यसमा कस्तो फल्छ केही देखाउन मिल्छ हामीलाई?
यो अलैँची फलेको तपाईँलाई देखाउन मिल्छ, जति सक्दो क्यामेराले हामीले म देखाउन सक्छु, ट्राई गर्छु ल। तपाईँलाई म हेर्नुहोस् न, तपाईँले यहाँ आउनुहोस् त।
हेरौँ न एक दुई झाङ कस्तो छ कि तपाईँको। हजुर।
अब यो चाहिँ हाम्रो 3 वर्षको बोटो हो।
हजुर।
यो हामीले छुरी लाएर पोहोर गरेको। अन्त तपाईँले यहाँ चेक हेर्न सक्नुहुन्छ, सेरेमला चाहिँ यतिसम्म फल्छ, यसरी फल्छ हो।
ए
र यो चाहिँ हामीले पोहोर पड्काएको थियौँ एक सरो छुरी लगाएर, त्यो भएर चाहिँ 3 साल यसरी फलेको छ। साथसाथै उहाँ पनि देखाइदिनुहोस्, अनि हो यसरी फलेको छ।
राम्रो फल्दो रहेछ त है यो त।
अनि यो तपाईँकै अगाडिको यो देखाइदिन सक्नुहुन्छ है।
है
हजुर, अन्त यहाँ पनि छ।
यहाँ एकदमै मजाले फल्दो रहेछ यो। र यसको दाना चाहिँ ठुलो पनि देखिँदैछ। यो ठुलो सेरेमना हो कि यसलाई सानै भने एउटै हो सेरेमना चाहिँ?
सेरेमला एउटै हो, यो चाहिँ यसको दानै अलिकति ठुलो हुन्छ नर्मल्ली अरू अलैँचीभन्दा, त्यही भएर यसलाई चाहिँ बिग कार्डमम भनेर पनि हामी खेती गर्ने गर्दछौँ। अहिले यसको प्राइस पनि अरू हेरी अलिकति राम्रै प्राइस छ, त्यस्तो छ अहिले यो सेरेमलाको चाहिँ।
ए हजुर। र यसलाई यो अलैँचीलाई चाहिँ के तपाईँ वर्षमा दुई खेप मात्रै फाड्नुहुन्छ कि या अरू बेला पनि केही पड्काउनुहुन्छ, यसको केही छ?
होइन, हामी चाहिँ अहिले चाहिँ यसलाई चाहिँ फाँड्ने चाहिँ कसो गर्छौँ भने वर्षमा दुईपल्ट नै फाँड्छौँ।
हजुर।
साथसाथै हाम्रो फिर्के चाहिँ टाइममा लगाउनै पर्छ हो। फिर्के चाहिँ तपाईँको यो जति पनि विन्टर सिजन छ।
ए हजुर। फिर्के सिजन चाहिँ तपाईँले कहिलेसम्म लाउनुहुन्छ फिर्के? अब अहिले त बर्खा छ, कहिले चाहिँ लाउनुहुन्छ यो फिर्केको?
हजुर,
पानी कसरी दिनुहुन्छ यसलाई?
यो चाहिँ हामीले फिर्के चाहिँ हाम्रो पाइपलाइन जुन स्प्रिङ्कल हुन्छ नि, अनि हो त्यो स्प्रिङ्कल थ्रु चाहिँ हामीले यसलाई लगाउनेछौँ।
हजुर।
र साथसाथै हाम्रो जति पनि अब नजिक खोल्सा खाल्सीको नजिक हुन्छ त्यहाँबाट हामी कुलो बनाएर ल्याएर पानी तानेर पनि यसलाई युज गर्नेछौँ, गर्दछौँ, पानीलाई युज गर्छौँ।
हजुर। हजुर।
साथसाथै अब फिर्के चाहिँ हाम्रो एकदमै मेन कुरा भनौँ न, मेन अब जुन हामीले वाटर रिसोर्सलाई युज गर्छौँ, यसमा लगाउँछौँ, त्यो चाहिँ हाम्रो चाहिँ फिर्के चाहिँ मेन छ अहिले चाहिँ।
ए हजुर।
हजुर
यो देखेको अलैँची बारी अहिले तपाईँले अघि बिहान भन्नुभयो त्यही नै हो नि? अब यो 6 एकर कति भन्नुहुँदै थियो।
हजुर हजुर हजुर, यो त यो अलैँची बारी चाहिँ जति पनि
यो चाहिँ कति वर्ष भयो तपाईँले रोप्नु भएको? यो कति वर्षको बिरुवाहरू हो अहिले फल्दै गरेको?
यो चाहिँ हाम्रो टक्कै 3 वर्षको बिरुवाहरू छ यो तपाईँले देख्दै गर्नुभएको।
ए फल।
साथसाथै यो हामीले यो पर नेभाराको रुखहरू देख्दैछ नि, यो लाइनको चाहिँ हाम्रो लगभग 12 वर्ष, 10देखि लिएर 12 वर्षको बिचको बिरुवाहरू छ र प्रडक्सन त्यहाँ पनि राम्रो दिएको छ अहिलेसम्म।
हजुर। यो अलैँचीमा केही रोगहरू चाहिँ कसरी थाहा पाइन्छ? अब जस्तै केही भयो अलैँची बिग्रिन थाल्यो भने कसरी थाहा पाउनु कि रोगीलाई कस्तो खालको लाग्छ, तपाईँलाई केही जानकारी छ यसको विषयमा?
अहिलेसम्म चाहिँ हाम्रो सेरेमला अलैँचीलाई त्यस्तो सकिने खालको रोग हुन्छ नि, जुन लाग्दा चाहिँ हाम्रो टोटल्ली अब सबै सखा पारेर जाने खालको रोग लागेको छैन, भेटिएको छैन।
हजुर।
र यसमा अब सानो सानो रोग भनेको फुलाङ्गे भन्छ। यो फुलाङ्गे भनेको चाहिँ जुन चाहिँ अब त्यो मुनि रोपेको बेलामा मुनि ढुङ्गा परेको हुन्छ, बालुवा परेको हुन्छ, अन्त हो त्यो ठाउँमा चाहिँ अलिकति त्यो बढ्नु पाउँदैन, माटो कम्ती पाउँछ, सोइल कम्ती पाउनुको कारणले त्यो चाहिँ फुलाङ्गे लाग्छ हो। अन्त फुलाङ्गे लागेको भनेको चाहिँ हाम्रो रोग लागेको होइन। र रोग लाग्नु र डिजिज लाग्नु र त्यो फुलाङ्गेमा चाहिँ धेरै डिफ्रेन्स छ। डिजिजले चाहिँ हाम्रो अलैँची टोटल्ली सकिदिन्छ भने यो फुलाङ्गे चाहिँ हरेक एक एकवटा झाङ कोही कोही झाङमा पर्छ, त्यो चाहिँ सर्ने होइन, सर्ने बिमार होइन त्यो चाहिँ।
ए हजुर। अनि यो फुलाङ्गेलाई चाहिँ के गर्नुहुन्छ? यो उखालेर फ्याँक्नुहुन्छ कि तपाईँहरू काटेर फ्याँक्नुहुन्छ कि यसलाई केही अरू केही ट्रिटमेन्ट छ कि यसको के गर्नुहुन्छ यसलाई चाहिँ?
यसलाई चाहिँ हामी चाहिँ यो फुलाङ्गेलाई चाहिँ टोटल्ली हामी काटेर नै हामी फ्याँकिदिन्छौँ। यसको चाहिँ ट्रिटमेन्ट कुनै पनि छैन। साथसाथै यो फुलाङ्गे लागेको पनि फल्दैन भन्ने होइन, त्यो फुलाङ्गे लागेको झाङमा पनि कोही कोही टुसा राम्रो आएको हुन्छ, त्यो टुसालाई हामीले जोगाएर मजाले छुरी लगाएर निकाल्यो भने त्यसले पनि प्रडक्सन दिन्छ दिन चाहिँ। तर अब त्यो फुलाङ्गे लागेकोले हाम्रो ठाउँ मात्रै ओगाड्छ भनेर हामी चाहिँ त्यसलाई चाहिँ निकालेर साइड लगाउने नै गर्दछौँ अहिलेसम्म चाहिँ, त्यस्तो छ।
ए हजुर। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग एउटा
हुन्छ, धन्यवाद।